नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी पाठ 4 मा प्रयोग भएका कठिन शब्दको अर्थ र भाषाका चारवटा सिपहरू सुनाई, बोलाइ, पढाइ र लेखाइको विकासका लागि प्रयोग भएका अभ्यासमा रहेका प्रश्नहरू 1 देखि 5 सम्म छलफल गरी गृहकार्य पनि तयार गरेका थियौँ। तपाईहरूले पक्कै पनि गृहकार्य गर्नुभएको छ होला। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, आज म यसै पाठको अभ्यास प्रश्न नम्बर 6 देखि 9 सम्मको पाठ योजना लिएर तपाईहरू समक्ष उपस्थित भएकी छु। आजको पाठ योजनाका उद्देश्यहरू: विद्यार्थीहरूले अशुद्ध शब्दलाई शुद्ध बनाएर लेख्न सक्नेछन्, आफ्नो तरिकाले शब्दबाट सरल र सहज वाक्य बनाउन सक्नेछन् र वाक्यलाई क्रम मिलाएर लेख्न सक्नेछन्। ल, अब आफ्नो पुस्तक हेर्नुहोस्, पृष्ठ नम्बर 33, प्रश्न नम्बर 6। यो 6 नम्बरमा अशुद्ध वाक्य दिएको छ, यसलाई हामी शुद्ध बनाएर लेख्ने पढ्ने गर्ने है। 6 नम्बर हेर्नुहोस्, तलको वाक्य शुद्ध पारी कापीमा सार। यहाँ हेर्नुहोस् राम्रोसँग आफ्नो पुस्तकमा, बुद्धले आफ्ना उपदेशहरू विभिन्न ठाउँमा गएर प्रचार गरे। हेर्नुहोस्, यहाँ धेरै शब्दहरू अशुद्ध छन्, अब यसलाई शुद्ध बनाएर लेख्ने है। ल, म बोर्डमा लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है। 6 नम्बर, तलको वाक्य शुद्ध पारी कापीमा सार। बुद्धले आफ्ना उपदेशहरू विभिन्न ठाउँमा गएर प्रचार गरे। 6 नम्बरको यसरी लेख्नुहोस् है। अब प्रश्न नम्बर 7 हेर्नुहोस्, तलका शब्दहरू प्रयोग गरी वाक्य बनाऊ। 7 नम्बरमा यहाँ शब्दहरू दिएको छ, यसबाट हामीले वाक्य बनाउने। म एक एकवटा लेखिदिन्छु, तपाईँहरू आफ्नो तरिकाले अरू वाक्यहरू पनि बनाउन सक्नुहुन्छ। ल, ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। 7 नम्बर, तलका शब्दहरू प्रयोग गरी वाक्य बनाऊ। क शान्ति, गौतम बुद्ध शान्तिका प्रतीक हुन्। ख माइत, गौतम बुद्धलाई मायादेवीले माइत जाँदा लुम्बिनीमा जन्माइन्। ग नम्बर हेर्नु, सुखशयल, गौतम बुद्धलाई दरबारको सुखशयलले रोक्न सकेन। ग दृश्य, आजभोलि लुम्बिनीको दृश्य निकै मनोरम छ। ङ उपदेश, बुद्धले शान्तिका उपदेशहरू दिएर गए। च तीर्थस्थल, लुम्बिनी विश्वभरका बौद्ध मार्गीहरूको ठुलो तीर्थस्थल भएको छ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यहाँ हामीलाई वाक्य बनाउन दिएका यिनी शब्दहरूमा वाक्य बनाइसकेपछि तिनी शब्दमा यसरी रेखाङ्कित गर्नुहोला है। रेखाङ्कित गरिसकेपछि कुन शब्दबाट हामीले वाक्य बनाएको चिन्न सजिलो हुन्छ। ल, यसरी 7 नम्बरको लेख्नुहोस् है। अब प्रश्न नम्बर 8 हेर्नुहोस्, माथिको पाठ अनुसार क्रम मिलाएर लेख। यहाँ हामीलाई क ख ग घ ङ गरेर 5वटा दिएको छ, क्रम नमिलाइकन दिएको छ। अब यसलाई हामीले मिलाएर लेख्ने। तपाईँहरू यो लेख्न सक्नुहुन्छ, किनभने पाठ पढिसक्नु भएको छ। यही पाठमा भए अनुसारले हामीले मिलाएर लेख्ने हो। म भनिदिन्छु, ध्यान दिएर सुन्नुहोस् है त। ल, 8 नम्बर क, मायादेवीको कोखबाट सिद्धार्थ गौतम जन्मे। ख उनले भारतको गया भन्ने ठाउँमा पिपलको रुखमुनि बसेर तपस्या गरे। ग नम्बर, उनले प्राणीलाई सुख हुने उपाय खोजेरै छाड्ने लक्ष्य बनाए। घ सिद्धार्थ रथमा चढेर दरबारबाट बाहिर निस्के। ङ राजा शुद्धोधनले यशोधरा देवीसँग सिद्धार्थको विवाह गरिदिए। ल, अब यो क्रम नमिलाइकन दिएको छ, म क्रम मिलाएर भनिदिन्छु, ध्यान दिएर सुन्नुहोस् है। हामीले 8 नम्बरको लेख्दाखेरि पहिला लेख्नुहोस् क नम्बरमा, क कै लेख्नुहोस् है, मायादेवीको कोखबाट सिद्धार्थ गौतम जन्मे लेख्नुहोस्। अनि ख नम्बरमा लेख्नुहोस्, यो ङमा लेखेको वाक्यलाई लेख्नुहोस् है। ख नम्बरमा राजा शुद्धोधनले यशोधरा देवीसँग सिद्धार्थको विवाह गरिदिए लेख्नुहोस्। अनि ग नम्बरमा लेख्नुहोस्, सिद्धार्थ रथमा चढेर दरबारबाट बाहिर निस्के। अनि घमा लेख्नुहोस्, उनले प्राणीलाई सुख हुने उपाय खोजेरै छाड्ने लक्ष्य बनाए। त्यसपछि ङमा उनले भारतको गया भन्ने ठाउँमा पिपलको रुखमुनि बसेर तपस्या गरे। यसरी यो 8 नम्बरको क्रम मिलाएर लेख्नुहोला र तपाईँहरू धेरैचोटि पाठ पढ्नुहोला। पाठ पढेपछि यो कुन शब्द कहाँ छ, अगाडि पछाडि पाठको तल माथि कहाँ छ पत्ता लगाउन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ र 8 नम्बरको यसरी लेख्नुहोस् है। अब प्रश्न नम्बर 9 हेर्नुहोस्, तलका प्रश्नको उत्तर लेख। यो क ख ग घ ङ गरेर हामीलाई 5वटा प्रश्नहरू दिएको छ 9 नम्बरमा। यो म बोर्डमा लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है। 9 नम्बर, तलको प्रश्नको उत्तर लेख। क, गौतम बुद्धका उपदेशहरू के के हुन्? उत्तर, गौतम बुद्धका उपदेशहरू यी हुन्: सधैँ साँचो बोल्नु, लोभी नहुनु, सबै प्राणीलाई दया गर्नु, हिंसा नगर्नु, कसैलाई हेला नगर्नु, ठुलाको आज्ञा पालना गर्नु। यी उपदेशहरू हामीले पाठमा पढेका छौँ, तपाईँहरू पढिसक्नु भएको छ। ल अब ख नम्बर हेर्नु, गौतम बुद्ध कस्तो स्वभावका मानिस थिए? उत्तर, गौतम बुद्ध अरूको दुःख देख्न नसक्ने, दयालु, शान्त, शान्तिप्रिय र चिन्तनशील स्वभावका मानिस थिए। ग नम्बर, सिद्धार्थ गौतमलाई दरबारभित्र के कस्ता ज्ञान सिप सिकाइयो? उत्तर, सिद्धार्थ गौतमलाई दरबारभित्र युद्धकला, शास्त्र ज्ञान, राजनीति शिक्षा र व्यापारिक सिप सिकाइयो। घ नम्बर, सिद्धार्थ गौतम के कुराले चिन्तित भए? उत्तर, जन्मेपछि बुढो हुनुपर्ने, रोगी बन्नुपर्ने र मर्नुपर्ने जस्ता कुराले सिद्धार्थ गौतम चिन्तित भए। ङ नम्बर, लुम्बिनी कसरी प्रसिद्ध भएको छ? उत्तर, बुद्धको जन्मस्थल र बौद्ध मार्गीहरूको तीर्थस्थल भएकोले लुम्बिनी प्रसिद्ध भएको छ। ल प्रश्न नम्बर 9 को यसरी राम्रा अक्षरमा क देखि ङ सम्म आफ्नो कापीमा लेख्नुहोला है। अब रचनात्मक अभ्यास हेर्नुहोस्। रुखमा फल्ने कुनै 10वटा फलफुलको नाम लेख भनेको छ। फलफुलको नाम तपाईँहरूलाई थाहा छ नि, आफ्नो घरमा पनि तपाईँहरूले आफ्नो आमा बुवाले लिएर आउनुहुन्छ फलफुल अनि खानुहुन्छ। यी फलफुलको नाम 10वटा लेख्न पठाएको छ हाम्रो पुस्तकमा। ल सुन्नुहोस्, म भनिदिन्छु। आँप, अम्बा, अनि सुन्तला, लिची, अनार, अनि गएर काफल, स्याउ, यस्तै गरी 10वटा फलफुलका नामहरू लेख्नुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू, आजलाई हामी प्रश्न नम्बर 6 देखि 9 सम्मको प्रश्नहरू पढ्यौँ भने अनि रचनात्मक अभ्यास पनि पढ्यौँ। तपाईँहरूले आज पढेको राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने पढ्ने गर्नुहोला। आज पढेको यो सबै तपाईँहरूका लागि गृहकार्य हो। भोलिको कक्षामा हामी पढ र बुझ पढ्नेछौँ। आजलाई यति गर्छौँ। धन्यवाद।